उपस्थित सबैलाई एकदमै मेरो तर्फबाट पनि धन्यवाद, यत्रो चासो राखेर आउनुभयो। अब हामी यो डमरुको डन्डीबियोको टिमले चाहिँ यो फिल्म लगभग निर्माण कार्य पनि अन्तिम चरणमा छ, सकिन लागेको छ। अब चाहिँ यो फिल्म चाहिँ दर्शक र तपाईँहरूको हातमा छ है। त्यसकारण चाहिँ मैले यति भन्दै सबैलाई फेरि धन्यवाद भन्दै म यो पास गर्छु।
एकदम धेरै उत्सुक छु म यो फिल्म हेर्नलाई। विनोद दाई शुभकामना। यो फिल्म राम्रो बनेको छ भन्ने लागेको छ। फिल्मको सफलताको शुभकामना।
खासमा मैले त भन्नै छैन नि त केही। डमरुको डन्डी बियो नडराइकन खेलेको छु। भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नियमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ। त्यसलाई मिलाई मिलाई खेलेको छु। यो खेल खेल्दै गर्दा तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ। यो कुरा चाहिँ दर्शक सामु तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् बेसरी आशा।
के पास भन्नु पर्ला जस्तो। पहिलोपल्ट थोरै एप्रोचहरू त्यस्तो आउँछ, जस्तो फिल्ममा म्युजिक गर्नु पर्यो, एउटा म्युजिसियनको नाताले अहिले चाहिँ सङ्गीतकारको भन्दा पनि एउटा फिल्म चलाइदिनु पर्ने जिम्मा पनि थोपरिन थालेको छ। त्यो वास्तवमा फिल्म भनेको फिल्म नै चल्ने हो, म्युजिकले पब्लिसिटी गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर एकदमै नौलो हिसाबले जसरी विनोद दाईले, चेतन दाईले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मेरो मैले के गर्छु, कसरी गरेको छ काम भन्ने कुरा आत्मसात गरेर नै एप्रोच गर्नुभयो। उहाँहरूले कुनै मलाई युट्युबमा करोड भ्यू चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो। हामीले एउटा स्पोर्ट्सको सङ बनाउँदैछौँ अनि यो सङलाई चाहिँ एउटा स्पोर्ट्स सङ जस्तो बनोस्। डन्डी बियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि, अब त्यो स्पिरिट, डन्डी बियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खालले दिमाग चाहिँ घुम्यो मेरो। भनेपछि डन्डी बियोमा के खालको वर्ड्सहरू युज हुन्छन्, यसको नियम के छ, कस्तो के छ। मैले बच्चामा खेलेको, मेरो घरतिर यसरी खेलिन्थ्यो, अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लमजुङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्। त्यो हिसाबले हामीले चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो अर्को साउथ पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ। अनि लगभग धेरै अगाडि मलाई हाम्रो डाइरेक्टर साहब निश्चल बस्नेतले एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो। त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु। यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँहरूले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ। नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जागर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न, त्यो खालको चाहिँ तयार गरेको छु। बाँकी कुरा त अब आजबाट रिलिज हुन्छ। अहिलेसम्म चाहिँ हिजोसम्म पनि, हिजो अस्तिसम्म पनि करेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू, पत्रकार मित्रहरू यहाँहरूको हातमा छ यो गीत। Thank you so much.
धन्यवाद नरेश जी, उहाँले हाम्रो यो फिल्मको बारेमा धेरै कुराहरू जानकारी गराइसकेको छ। सबभन्दा मुख्य कुरा त यो यसको विषय नै हो, उहाँले भनिसकेको छ यो हाम्रो एउटा मौलिक खेल हो। यो एउटा खेल मात्र नभएर योसँग हाम्रो बाउ बाजे र हाम्रो चाहिँ एउटा इमोसनल चाहिँ जोडिएको छ यो खेलसँग। र फिल्ममा पनि त्यही छ। फिल्म एउटा गेमसँग मात्र रिलेटेड नभएर यसमा फ्यामिली ड्रामा, इमोसन र सानो छोटो मिठो लभ स्टोरी पनि छ। र म यो जसरी यो मिडियाहरूले अस्ति हाम्रो एनाउन्समेन्टदेखि अहिलेसम्म जसरी हामीलाई हाम्रो न्युजहरू कभरेज गरेर सहयोग गर्दै आउनुभएको थियो र आगामी दिनमा अबदेखि पनि रिलिजसम्म चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण एकदमै आशा लिएको छु। र यो फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार ज्यूहरू, त्यस्तै प्राविधिकहरू र योसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तितेपाते झ्यापझ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालीप्रसाद बास्कोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ।
र यसलाई पनि आज तपाईँहरूले चाहिँ कभरेज गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम सकेको लगत्तै युट्युबमा पनि हाइलाइट्स भएर यसको चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ। र अन्तमा म यति भन्दै यो माइक चाहिँ म मेरो कालीजी।
भन्छु रोमाञ्चक मनोरञ्जनात्मक पारिवारिक चलचित्र डमरुको डन्डीबियो। र अब यो फिल्म अङ्ग्रेजीमा सबटाइटल भएर आउँछ, भाषा त नेपाली नै हुने भइहाल्यो। कहाँ कहाँ सुटिङ भयो भन्दा फिल्म घले गाउँ लमजुङमा, काठमाडौँमा यो फिल्मको सुटिङ भएको हो। अब यो फिल्ममा कलाकार को हुनुहुन्छ भन्दाखेरि नेपालकै one of the finest artist, असाध्यै राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने कलाकार खगेन्द्र लामिछाने। खगेन्द्रजीलाई म अगाडि आमन्त्रण गर्छु। खगेन्द्रजीको अभिनय गर्ने अनेकन रूप छन्, त्यो रूपमध्येको यो ठ्याक्कै उहाँको ड्रेस अथवा उहाँलाई हेर्दाखेरि फरक रूप हामी पाउँछौँ। नजिकै बस्नु पर्ला। सुपरहिट मान्छेसँग अथवा भनौँ सफल मान्छेसँग बस्दाखेरि अलिकति त्यसको छिट्टा पनि छेउमा पर्दा बास्ना पनि सँगै आउँदाखेरि त्यो फाइदै पुग्छ क्या। Thank you. भर्खरै मात्र उहाँ जय भोलेबाट अहिले डमरुको डन्डीबियोका लागि आइपुग्नु भएको छ। तपाईँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना। अब खगेन्द्रजीकै लेखन हो यो, अभिनय उहाँको भइ नै हाल्यो। यो फिल्ममा मेनुका प्रधान हुनुहुन्छ। उहाँको खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि बेड रेस्ट गरिरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना मेनुकाजीलाई। बुद्धि तामाङ अर्को सशक्त कलाकार बुद्धि। अब बुद्धिको बारेमा कति भनौँ, चर्चै चर्चा छ जताततै। हत्तपत्त कार्यक्रममा बुद्धिलाई भेट्न पाइन्न, म धन्य भएँ जस्तो लाग्यो। लगभग 4-5 वटा कार्यक्रममा मैले बुद्धिको नाम उद्घोष गरेँ, आज भेट्दैछु, खुसी लाग्यो बुद्धि। है, यो व्यस्तता अझ बढी बढोस्, यस्तै गरी लोकप्रियता अझ बढी छाओस्। बुद्धि तामाङलाई धेरै धेरै शुभकामना। अर्को कलाकार यो चलचित्रको अनुप बराल। अनुपजी अहिले इन्डियामा हुनुहुन्छ, उहाँ ड्रामा लिएर उता पुग्नु भएको छ, व्यस्तता छ उहाँको, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को कलाकार अङ्कित खड्का, यो चलचित्रको कलाकार अङ्कित खड्का हुनुहुन्छ हामी माझ यहाँ, उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को सशक्त कलाकार अशान्त शर्मा, यहाँ आ हुनुपर्ने ठाउँमा अ भएछ, आशान्त शर्मा। अब आशान्तजीको बारेमा के भनौँ, लुक्सले नै बताउँछ, गजबै होला भन्ने कुरा, रमाइलो रोल छ जस्तो लाग्छ। आशान्तजी सशक्त अभिनय गर्नुहुन्छ। लक्ष्मी बरदेवा अर्को कलाकार लक्ष्मीजी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। मिश्री थापा अर्को कलाकार मिश्रीजी। अर्को कलाकार हुनुहुन्छ इङ्गी होपो क्विनच सुनवार। मैले शुद्ध भने कि भनिनँ? कोइच हो? ए, इङ्गी होपो कोइच सुनवार, शुद्ध हुनुपर्छ नाम, म कोसिस गरिरहेको छु। हामी माझ हुनुहुन्छ यहाँ, उहाँ अनुपस्थित। त्यस्तै अर्को कलाकार नमिता घिसिङ, नमिताजी हुनुहुन्छ। हजुर, मैले कलाकारको परिचय गराएँ। हामीसँग 3जना हुनुहुन्छ र 3 नै मलाई लाग्छ इन्डस्ट्रीकै लागि भारी कलाकार हुनुहुन्छ, यो खुसीको कुरा हो। अब उहाँ निर्माता मनाङको, निर्देशक पनि मनाङको। अब उहाँले गरेका कामहरू पहिलो पहिलो भनेर मैले भनेपछि त अब चेतनको पनि त पहिलो भन्नु पर्यो नि त। चेतन पनि मनाङबाट चलचित्र लेख्ने र निर्देशन गर्नेमा पहिलो हो। यो जिल्ला प्रतिनिधित्व भएको छ है, यो बडो खुसीको कुरा। र अब चेतनले लेखेका फिल्महरू नोभेम्बर रेन, क्लासिक, डायरी हामी माझ आइसकेका छन्। यो चाहिँ फिल्म आफूले नलेखेर चेतनले निर्देशन गरेका हो, यो अर्को एउटा खुसीको पाटो। र अब फिल्मको राइटर खगेन्द्र लामिछाने मैले भनिहालेँ। अब राइटरको रूपमा उहाँलाई कुरा गर्दा पशुपति प्रसाद, तलकजङ भर्सेस टुल्के, धनपति लगायत धेरै नाटकहरू उहाँले लेखिसक्नु भएको छ। आफैमा अब सिद्ध हस्ती भन्छु म त, हरेक कुरा जानेको लाग्छ मलाई। खगेन्द्रजी कुल हुनुहुन्छ, यति जानेका मान्छेहरू यति शालीन कमै हुन्छ, त्यो गुण तपाईँमा छ, बडो खुसीको कुरा। अब एडिटरको कुरा गरौँ, निमेश श्रेष्ठ र प्रितम पाण्डे जहाँ हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस्। दुवैजना व्यस्त मान्छे, अर्को फिल्म एडिट गर्न भ्याइ नभ्याइ छ, जानुभएछ। धन्यवाद यो उपस्थितिका लागि। म्युजिक डिरेक्टर कालीप्रसाद बास्कोटा अगाडि आउनु। कालीलाई अगाडि ल्याएन भने चाहिँ अन्याय नै हुन्छ। अहिले सङ्गीतकारहरूको कुरा गर्दा सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने सङ्गीतकार कालीप्रसाद बास्कोटा।
अब कालीप्रसाद बास्कोटाका गीतहरू यति धेरै हिट भएका छन् कि हिट अनि फिट भएर होला स्वदेशमा विदेशमा भ्याइ नभ्याइ। र नढाँटिकन भन्दा काली अचेलभरि पहिला बोक्ने सानो ब्याग, ब्रिफकेस, सुटकेस बोक्न छोडिसकेका छ। अहिले ब्यागको साइज पनि बढेर आएको छ, होइन त काली? होइन, यो लोकप्रियताका कारण हो, मायाका कारण हो र सृजना र कामका कारण हो, जुन कुरा कालीले डिजर्भ गरेका छ। अल the best, अझ बढी लोकप्रियता मिलोस्। अब जनसङ्ख्या 3 करोड कालीलाई सुन्ने यदि अथवा कालीलाई युट्युबमा खोज्ने भ्युवर्सको कुरा गर्ने हो भने दशौं करोड पुगिसकेका छन्। यो ठुलो खुसीको कुरा। अझ बढी सङ्ख्या बढ्दै जाओस्, स्वदेशी मात्र होइन विदेशी माझ पनि कालीको गीत सङ्गीतको जादु छरियोस्। म शुभकामना दिन चाहन्छु, भोलि सुन्न पाइयोस्। कालीप्रसाद बास्कोटाको चाहिँ सङ्गीत हो, भाषा चाहिँ जापानिज क्या, होइन, भाषा चाहिँ अङ्ग्रेजी।